आज चाहिँ यो कोरियाको केही दृश्यहरू, साइक्लिङ एरियाको दृश्यहरू देखाउँदैछु, कृपया स्वीकार दिनुहोला है त। तपाईँहरू के हुनुहुन्छ? आराम कुशलै सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै भएको जानकारी दिन चाहन्छु तपाईँहरू सम्पूर्ण साथीभाइलाई। यस्तै छ, के गर्नु, जिन्दगी कहिले हँसायो कहिले रुवायो, जिन्दगी खै कता कता पुऱ्यायो भन्छ नि, त्यस्तै भइरहेछ साथीभाइहरू। अनि विशेषतः आज स्वतन्त्र दिवसमा सम्पूर्ण स्वतन्त्र भएका देशहरूलाई, त्यहाँका जनताहरूलाई चाहिँ म एकदम शुभकामना दिन चाहन्छु। त्यसै गरी अब हाम्रो देश राष्ट्र चाहिँ स्वतन्त्र, कसैको अधीन शासनमा बस्नु परेन। हाम्रो देश नेपाल, हामी त्यसका जनता भएर चाहिँ एकदम हामी चाहिँ खुसी गौरवान्वित मान्छौँ। हामी कसैबाट, कसै देशबाट शासन भएर चाहिँ त्यसरी बस्नु परेन, त्यसमा पनि हामी धेरै खुसी छौँ। आज अगस्ट 15 स्वतन्त्र दिवस, इन्डियाले पनि स्वतन्त्र दिवस मनाइरहेको छ भने दक्षिण कोरियाले पनि मनाइरहेको छ। उपनिवेश भएर बाँच्नु परेको अवस्थामा चाहिँ हाम्रो नेपालमा चाहिँ त्यस्तो नहुनु परे छैन, छैन परेन भनौँ न। हामी वीर गोर्खालीहरू, त्यसमा म नेपाली हुनुमा र त्यसमा चाहिँ गर्व मान्छु। यस्तो देश हो कि हाम्रो नेपाल चाहिँ जहाँ स्वतन्त्र दिवस मनाइँदैन, कसैको उपनिवेशमा बस्नु परेको अवस्था थिएन। त्यसै कारणले गर्दाखेरि एकदम हजुरहरूलाई स्वागत गर्न चाहन्छु है त। अब यस्तै चलो साथी, अब फर्कौँ है त हामी यहाँबाट फर्कौँ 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 फर्कौँ।
फर्किने हो।
अनि के छ रोचकजी, स्वतन्त्र दिवसको बारेमा भन्नुपर्दाखेरि मैले त्यति नै भने, हजुरहरूलाई कस्तो के लाग्छ कमेन्टमा कृपया।
स्वतन्त्र दिवस हाम्रो नेपालमा चाहिँ अब त्यही अनुसारले मनाइन्थ्यो भने
मनाइन्थ्यो लठेप्स, मनाइँदैन। हाम्रो देश कुनै पनि देशले उपनिवेश गरेको क्षेत्र होइन। जस्तै जापानले कोरियालाई उपनिवेश बनायो, के अरे इन्डियालाई बेलायतले बनायो, त्यस्तो उपनिवेश भनेको क्या।
हाल्नु छैन र
त्यो देशमा चाहिँ स्वतन्त्र, हाम्रो देशमा कहाँ भयो त? छैन नि। हाम्रो देश त कहाँ हाल्नु त त्यो नि।
बुलातो नहाल, त्यसो भए बेजत हुन्छ।
हाम्रो देशमा त कसैको स्वतन्त्र अधीनमा रहेको छैन।
त्यही त म भन्छु है, ल म दिन्छु है त।
अन्त ऊ चाहिँ फेरि ल ल भन,
यता हाम्रो चाहिँ देश अब कसै पनि देशको कुनै अधीनमा नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब कोरियामा चाहिँ स्वतन्त्रता दिवस परेको छ। हामी चाहिँ अब यसै उसमा छुट्टी उसमा बिदा छ आज हाम्रो। बिदाको उसमा चाहिँ हामी घुम्न खङ्बोक दल भन्ने छ, हामी चाहिँ घुम्न आइरहेका छौँ।
यसलाई चाहिँ खङ्बोक छल भन्दो रहेछ।
अब हामीलाई साउले चाहिँ अब स्वतन्त्र छुटकारै दियो भनौँ न। आज अब कम्पनीमा काम गर्न परेन, कम्पनीमा हामी स्वतन्त्रै भयौँ आजलाई चाहिँ।
स्वतन्त्र
अब भोलिदेखि फेरि अब पुरै बस 12 बजे आउनुपर्छ, उता कम्पनीमा गएर काम गर्नुपर्छ भोलिदेखिबाट। आजलाई चाहिँ अब स्वतन्त्र नै छ, छुटकारा नै भयो।